सरकारले घोषणा गरेको नयाँ सहर निर्माण अन्तर्गत जग्गा एकीकरण आयोजनाको कामलाई छिटो सम्पन्न गर्न स्थानीय तहका जनप्रतिनिधिहरूले जोड दिएका छन्। नयाँ सहर आयोजना समन्वय कार्यालय र नगर विकास कोषद्वारा आयोजित जग्गा एकीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रममा जनप्रतिनिधिहरूले नीतिगत रूपमा रहेको समस्या समाधान गरेर जग्गा एकीकरण आयोजनामा बजेट बढाउनु पर्ने माग गरेका हुन्।
हामी सहरको विकास गर्दै गर्दा त्यसलाई कस्तो सहर बनाउने भन्ने कुरामा कम्तीमा त्यो गुरु योजना चाहिँ तयार हुनुपर्छ भन्ने लाग्छ। त्यस पश्चात अब लगानी अब को विभिन्न भनौँ न अब क्षेत्रबाट लगानी गर्न सकिने अवस्था हुन्छ। तिन तहका सरकारहरू पनि छन्। तिन तहका सरकार हुँदै गर्दा सरकारले पनि त्यो भनौँ न त्यो गुरु योजना मुताबिक तिनै तहको सरकारले लगानी गर्दै गर्ने वातावरण पनि तयार हुनसक्छ। त्यसकारण सबभन्दा पहिला चाहिँ कम्तीमा गुरु योजनाको चाहिँ तयारी हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
प्राथमिकतामा त वास्तवमा प्राथमिकता त छ, तर पनि अब गाउँपालिकाको तर्फबाट प्राथमिकतामा राख्ने खालको चाहिँ योजना किन बन्दैन भने एउटा नयाँ सहर आयोजना भनेको एउटा गाउँमा हुने हो। त्यस्ता सयौँ गाउँहरू गाउँपालिकाभित्र पर्छन्। त्यसैले पहिलो कुरा त साधन स्रोतको कमी हो र अर्को कुरा गाउँपालिकालाई प्रत्यक्ष नयाँ सहर आयोजनामा हाम्रो दायित्व किटानी गरेको पनि छैन। हामीले यो काम गर्नुपर्छ, गाउँपालिका तर्फबाट नयाँ सहर आयोजनालाई सहयोग पुर्याउनुपर्छ भन्ने खालको त्यस्तो किटानी जिम्मेवारी छैन। अब त्यो पनि नभएको कारणले पनि अलिकति प्राथमिकता नपरेको हो। र मूल कुरा चाहिँ साधन स्रोतको कमी पनि हो। र अर्को कुरा फेरि मैले त्यो कुरा के दोहोऱ्याएँ भने गाउँपालिकासँग साधन स्रोत सीमित हुन्छ। अब एउटा टोलमा नयाँ सहर आयोजना बने आउँछ एउटा बस्तीमा, तर त्यस्ता बस्ती सयौँ छन्, अभावै अभावका बस्ती छन्। त्यसैले हामीलाई सङ्घ प्रदेशले पठाएको आर्थिक जो दायित्व, आर्थिक सहयोग छ या मतलब अनुदान छ, त्यो चाहिँ हामीले धेरै क्षेत्र धेरै ठाउँहरूमा काम गर्नुपर्ने आवश्यकता भएको कारणले गाउँपालिकाको साधन स्रोत लगाएर त्यहाँ नयाँ सहर आयोजनामा काम गर्ने अवस्था पनि छैन र सम्भावना पनि छैन। सहजीकरण गर्ने भनेको वातावरण तयार गर्ने हो, वातावरण हामीले तयार गरेका छौँ। नयाँ सहर आयोजनाले पनि आफ्नो आयोजना सम्पन्न गर्नलाई आवश्यक पर्ने रकमहरू पठाउने गरेको छैन, स्रोत कम पठाउँछ नयाँ सहर आयोजनामा। अब गाउँपालिकाले सम्भावना छैन, त्यो कारणले गर्दा पनि सोचे जस्तो र उपभोक्ताले चाहे जस्तो चाँडो हुन नसकेको अवस्था छ।
मध्य पहाडी लोकमार्गको क्षेत्रमा रहेको बस्ती विकास गर्ने र सहरीकरण गर्ने कुरा नेपाल सरकारको हो। यो सन्दर्भमा पहिला 10 + 2 12वटा योजना मात्रै सञ्चालन गर्ने कुरा थियो। पछि यो विस्तार हुँदै जाँदा अहिले 54-55वटा भयो। यसले गर्दा बजेट पनि छरिएर रहने भयो, बजेट कम हुने भयो। त्यसले गर्दा योजना सक्सेस भएन र कार्यालय स्थापना गर्न र व्यवस्थित गर्न पनि समय लाग्यो। त्यसले गर्दा अप्ठ्यारो भएको। अब लगभग यो चाहिँ लिगमा आएको छ। विशेष गरी 12वटा चाहिँ नयाँ सहरहरू स्थापना गर्ने कुरामा अब पर्याप्त बजेट, अफिसका पर्याप्त कर्मचारीसहित यो अभियान अगाडि बढाउनुपर्छ। यो अब सम्भव छ।
कार्यक्रममा जनप्रतिनिधिहरूले जग्गा एकीकरण आयोजना अघि बढाउनका लागि समस्याको रूपमा रहेको ऐन कानुनलाई संशोधन गर्नुपर्ने माग गरेका छन्।
अब यो नयाँ सहर आयोजना चाहिँ अब धेरैवटा भनौँ 10वटा नयाँ नमुना सहर बनाउने भनेर जुन नेपाल सरकारले घोषणा गरेको थियो, तर त्यसलाई चाहिँ अब 10वटालाई वृद्धि गरेर धेरै नयाँ सहरहरू निर्माण गर्ने भनेर नेपाल सरकार लाग्यो र लागिसके पछाडि जो नयाँ सहरहरू निर्माण गर्ने क्रममा पर्याप्त मात्रामा बजेट विनियोजन नसकेको कारणले गर्दा नयाँ सहरले जति सोचे जति काम गर्न नसकिसकेको अवस्था रहेको छ। त्यसैले नयाँ सहरलाई अगाडि बढाउने कुरामा चाहिँ नेपाल सरकारको सङ्घ सरकारले अत्यन्तै महत्त्वका साथ हेर्नुपर्छ। जब मात्रै तब मात्रै नयाँ सहरलाई सफल बनाउन सकिन्छ। अब नयाँ सहर घोषणा भइसकेपछि हाम्रो पालिकामा भएको कामहरूमा चाहिँ धेरै कामहरू पनि भएका छन्। विगतको दिनहरूमा केही काम राम्रा कामहरू पनि भएका छन्। ल्यान्ड पुलिङको काम पनि सकिएको छ एउटा, भने अर्को सुचारू हुने काममा लागिराखेको अवस्था रहेको छ र पर्यटकीय स्थलहरूको लागि निर्माण कार्यहरू पनि भएका छन्, सडक निर्माणहरू पनि भएका छन्। तर पनि ती पर्याप्त होइनन् र कर्मिक रूपमा बजेटको घट्दो कारणले गर्दा र समयमै भुक्तानी नहुन नसकेको कारणले गर्दा आज नयाँ सहरप्रति जति आकर्षण बढेको थियो त्यो चाहिँ अलिकति समस्याको रूपमा देखिराखेको अवस्था रहेको छ। त्यसलाई चाहिँ सहज बनाउनको लागि, त्यो समस्या समाधान गर्नको लागि सङ्घ सरकारले अत्यन्तै महत्त्वका साथ हेर्नुपर्छ, किनकि अब हाम्रो फिदिम नगरपालिका भित्र चाहिँ अब हामीले 1 लाखजनाको चाहिँ बसोबास गराउने भनेर एक किसिमको कार्यक्रम अगाडि बढिराखेको अवस्थामा त्यसलाई पूर्णता दिनको लागि अहिले जति कामहरू भएका छन् त्यो एकदमै कमी मात्रामा मात्रै भएका छन्। त्यही किसिमको सुस्त गतिमा कछुवाको तालमा हिँड्ने हो भने यो सफल हुन सक्दैन र त्यसलाई अलिकति अग्रणी भूमिका निर्वाह गर्नको लागि सङ्घ सरकारले विनियोजन गर्ने बजेटलाई अत्यन्तै पर्याप्त रूपमा बजेट विनियोजन गरेर सम्बन्धित क्षेत्रलाई अत्यन्तै विकसित बनाउनको लागि लाग्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सङ्घ सरकारलाई नै हामी चाहिँ ध्यान आकर्षण गर्न चाहन्छौँ।
नयाँ यो दुई दिने अभिमुखी कार्यक्रम जो छ, यो कार्यक्रमले दुईवटा काम गर्नुपर्छ भन्ने लागेको छ। एउटा, जो जग्गा अधिकरण अथवा ल्यान्ड पुलिङको प्रक्रियामा गएका छैनन् त्यसका लागि तत्काल आयोजनालाई भनौँ न आर्थिक रूपमा नीतिगत रूपमा स्पष्ट खाका बनाएर अगाडि बढाउन जानुपर्छ। दोस्रो, बनिसकेका छन् भने तिनी अधुरा आयोजना जो छन् सम्पन्न गरेर पनि भुक्तानी नपाएका जो आयोजना छन् त्यस्ता आयोजनाहरूलाई तत्काल दिने र बाँकी मैले अगाडि भने 54वटा होइन कि पहिला 10वटा जो घोषणा गर्यो त्यो 10वटालाई सम्पन्न गर्न पर्यो र त्यस पछाडि विस्तार गरेका अनुसार तिनलाई क्रमशः अगाडि बढायो भनेपछि त्यसले एउटा काम गर्छ।
नयाँ सहर बसन्तपुरको हकमा चाहिँ अहिले चाहिँ जग्गाको चाहिँ एउटा प्राप्ति गर्ने होइन, एउटा कार्यक्रम करिब करिब जग्गा चाहिँ मिलाउने चाहिँ करिब करिब काम सिद्धिएको छ। अब हामी चाहिँ के अरे त्यो जुन जग्गावालाहरूलाई चाहिँ अब चाहिँ के अरे पूर्जा दिने हामी तयारीमा छौँ होइन। अब अझै पनि पैसा त धेरै कमी नै छ, तर अब सम्भावना सरकारले चाहिँ अब चासो चाहिँ अलिकति बस्तीहरूलाई अलिकति जहाँ जनसङ्ख्या छ त्यहाँ मात्रै सरकारले अलिकति चासो दिइरहेको, सरकारको चासो त्यहीँ छ। अब आय स्रोत के अरे राजस्व पनि जहाँ चाहिँ पब्लिक बढी हुन्छ र त्यहाँ मात्रै चाहिँ के अरे आय स्रोत के अरे राजस्व पनि उठ्छ भन्ने सरकारको चासो छ होइन। अब यो चाहिँ के अरे सरकारको सोचलाई परिवर्तन गर्न सक्नुपर्छ।
सरकारले विक्रमसम्म 2067-68 सालमा मध्य पहाडी राजमार्ग आसपासको 10 स्थानमा नयाँ सहर घोषणा गर्ने निर्णय गरेको थियो। सरकारले 10वटाबाट 2वटा थप गर्दै हाल नयाँ सहरको सङ्ख्या 12वटा पुर्याएको छ। नयाँ सहरभित्र सञ्चालित जग्गा एकीकरण आयोजनाको कामलाई प्रभावकारी बनाउनका लागि आयोजना र नगर विकास कोषबीच समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। समन्वय र बजेट अभावको कारण जग्गा एकीकरण आयोजना अपेक्षाकृत रूपमा अघि बढ्न नसकेको धारणा जनप्रतिनिधिहरूले राखेका छन्। नयाँ सहर आयोजना समन्वय कार्यालयका आयोजना निर्देशक एकराज अधिकारीले सहरीकरणलाई सुव्यवस्थित बनाउनका लागि जग्गा एकीकरण आयोजनाको महत्त्वपूर्ण भूमिका रहेको धारणा राख्नुभयो।
फिदिममा हामीले नेपालटार जग्गा एकीकरण आयोजना चाहिँ सम्पन्न गऱ्यौँ, करिब सम्पन्न गऱ्यौँ। केही चाहिँ छुटपुट चाहिँ जग्गा धनीहरूलाई जग्गा लाल पूर्जा चाहिँ फिर्ता गर्न बाँकी छ, कोही विदेश रहनु भएको, कोही चाहिँ सम्पर्कमा नरहनु भएको मात्रै त्यस्तो बाँकी छ। त्यो लगायत अन्य सुरुवात भएर पनि अगाडि बढ्न नसकेकाहरूमा चाहिँ प्र्याक्टिकल समस्या के हो, बढीभन्दा बढी सार्थक बनाउनेतिर हजुरहरूको पनि सक्रिय सहभागिता रहन्छ भन्ने म अपेक्षा गर्छु। र धेरै सम्भावना छन्। हाम्रो सहरीकरणलाई व्यवस्थापन गर्नुको विकल्पै छैन। संसारका विकसित देशहरूले त्यही सहरीकरणलाई व्यवस्थापन गरेरै उनीहरू चाहिँ समृद्ध र चाहिँ सुव्यवस्थित बनेका हुन्। त्यस कारणले यो जुन सहरीकरणलाई व्यवस्थापन गरेर हाम्रो समृद्धिको यात्रा तय गर्ने कुरामा छ, यसमा हामी हातमा हात मिलाएर अथवा हजुरहरू स्थानीय सरकारहरू जो हाम्रो त्यहाँको अभिभावक हुनुहुन्छ, हाम्रो नयाँ सरकारलेहरूको अभिभावक हुनुहुन्छ, हजुरहरूको अपनत्व, हजुरहरूको नेतृत्वमा चाहिँ हामीले त्यसलाई चाहिँ कसरी ड्राइभ गर्न सक्छौँ, कसरी यो हाम्रो ओनरसिपमा हामी सबैको स्टेक होल्डरको लगानी स्रोतलाई एउटा चाहिँ च्यानलाइज गरेर त्यसलाई व्यवस्थित गर्न सक्छौँ भन्ने कुरामा अब नयाँ सहर आयोजना कार्यालय केन्द्रबाट पनि समन्वय कार्यालयबाट पनि यसलाई ब्याक टु 10+2मै फोकस गरेर केही देखाउने गरी रिजल्ट प्राप्त भएपछि बरु यसको सिकाइहरू चाहिँ अन्यन्त्र चाहिँ यसलाई विस्तारित गर्नुपर्छ भन्ने चाहिँ मान्यता लिँदै आएको छु।
सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले जग्गा एकीकरण सरकार र जनता दुवै पक्षलाई फाइदा हुने आयोजना रहेको बताउनुभयो।
जग्गा एकीकरण विधि यो जग्गा विकास कार्यक्रमको सबैभन्दा उपयुक्त विधि हो, सबैभन्दा राम्रो विधि हो। अनि यहाँ फाइदा जनतालाई पनि छ, सरकारलाई पनि छ। म त जनतालाई भन्दा सरकारलाई बढी फाइदा देख्छु। आखिर हामीले जनताको लागि विकास निर्माणमा खर्च गरेकै छौँ त। प्रत्येक वर्ष 3 खरब रुपियाँ प्लसको हामी बजेट राखेका छौँ। बाटो बनाइदिन्छौँ, ढल बनाइदिन्छौँ, खानेपानी यावत पूर्वाधारका कामहरू। अनि यो जग्गा विकास कार्यक्रममा त्यहाँ जग्गा योगदान गर्ने जग्गादाताहरूलाई त्यहाँ बनाएको बाटो चाहिँ उहाँहरूकै जग्गाबाट, अनि त्यहाँ राख्ने ग्राभल, कालो पत्रे, धारा, बिजुली सबै पूर्वाधारको लागि पनि हामी तपाईँहरूबाटै कन्ट्रिब्युसन गराउँछौँ। मतलब सरकारलाई पनि राज्यले गर्ने लगानी चाहिँ तपाईँहरूले नै गरिदिनु भयो, त्यस कारणले राज्यलाई धेरै फाइदा भयो। अनि अर्को कुरा चाहिँ नगर हाम्रो नयाँ सहर लागू भएको कार्यक्रम मात्रै होइन, यहाँहरूको ज्युरिस्डिक्सनभित्र अन्यत्र पनि जग्गा एकीकरण व्यवस्थित सहरीकरणको लागि अब ढिला भइसक्यो है। व्यवस्थित सहरीकरणको लागि यो त नयाँ सहरको हो भइहाल्यो नि होइन, नयाँ सहर बाहेकका अरू ठाउँको पनि तपाईँहरू जग्गा एकीकरण असाध्यै राम्रो विधि हो। यहाँहरूले अब धेरै बुझिसक्नुभयो, ल्याउनुहुन्छ भने मन्त्रालय चाहिँ एकदमै सहजीकरण गरेर हामी त्यसलाई छिटै निर्णय गरिदिन्छौँ। भ्याली बाहिर त्यो अपर्च्युनिटी छ, भ्यालीभित्र चाहिँ त्यो काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनबाट गर्नुपर्ने, भ्यालीभित्रको चाहिँ त्यही प्रकृतिको पनि क्याबिनेट लानुपर्ने, भ्याली बाहिरको चाहिँ हामीले मन्त्रालयले स्वीकृत गर्न सक्नेछ। तपाईँहरूलाई सजिलो छ, ल्याउनुहोस्, हामी स्वीकृत गर्छौँ।
कार्यक्रममा सहभागी जनप्रतिनिधिहरूले नयाँ सहर निर्माणको लागि बजेट बढाउनु पर्ने सुझाव दिएका छन्।